एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रतिनिधि सभाको सभामुखको निर्वाचन फागुन 26 गते र राष्ट्रिय सभा अध्यक्षको निर्वाचन फागुन 30 गते हुने भएको छ। प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभाको सभामुखको चुनाव फागुन 26 गते गर्ने निर्णय गरेको हो। 26 गते दिउँसो 1 बजे बस्ने बैठकले नयाँ सभामुख चयन गर्नेछ। यस्तै मङ्गलबारको बैठकले संसद बैठक सञ्चालनको लागि चाहिने प्रतिनिधि सभा नियमावली बनाउन 13 सदस्यीय मस्यौदा समिति पनि गठन गरेको छ। समितिले एक महिनाभित्र नियमावलीको मस्यौदा बनाउने जिम्मा पाएको छ। प्रतिनिधि सभाको अर्को बैठक 26 गते 1 बजे बस्नेछ। यस्तै राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा सञ्चालन नियमावली बनाउन 9 सदस्यीय समिति गठन गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 30 गते बस्नेछ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने निर्णय गरेको छ। काठमाडौँमा बसेको फोरमको केन्द्रीय कार्य सम्पादन समिति बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको सहअध्यक्ष राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। एमाले र माओवादीले सहमतिको आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएपछि फोरम नेपाल सरकारमा सहभागी हुने निर्णय गरेको हो। वाम गठबन्धनले 2 मन्त्री र 1 राज्यमन्त्री प्रस्ताव गरेको छ भने फोरमले उपप्रधान सहित 3 मन्त्री र उपसभामुखमा दावी गरेको छ। फोरमबाट अध्यक्ष उपेन्द्र यादव आफै मन्त्री बन्ने तयारीमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा फर्कन पुनः आह्वान गर्नुभएको छ। अध्यक्ष दाहालले भट्टराई हिँडेको बाटो गलत भएको दावी गर्दै पार्टीमा फर्कन आह्वान गर्नुभएको हो। भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालका प्रवक्ता खिमलाल देवकोटालाई पार्टीमा स्वागत गर्दै उहाँले लाज नमानी पार्टी प्रवेश गर्न भट्टराईसँग आग्रह गर्नुभयो। उहाँले भट्टराई पार्टीमा फर्किए आफूले फेरि अगाडि बढाउन चाहेको पनि बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने भट्टराईको चाहना राम्रो भए पनि त्यसलाई पूरा गर्ने बाटो सही नभएको दावी गर्नुभयो। उहाँले जनता, कार्यकर्ता र आफ्नै पसिनाबाट निर्मित पार्टीलाई छोडेर भट्टराईले गल्ती गरेको आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सम्पूर्ण राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिलाई एकता हुन आह्वान गरेको हो। बैठकले दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा भारतले अनधिकृत रूपमा पुल बनाएकोमा आपत्ति जनाउँदै कूटनीतिक रूपमा विरोध गर्न सरकारसँग माग गरेको छ। पार्टीले आगामी वैशाख 7, 8 र 9 गते पर्साको वीरगञ्जमा पार्टीको केन्द्रीय परिषद बैठक बोलाउने निर्णय गरेको छ। बैठकमा पार्टी अध्यक्ष कमल थापाले राष्ट्रवादी शक्तिहरू बीचको एकता अनिवार्य रहेको धारणा राख्नुभयो। सरकारी स्वामित्वमा रहेको साल ट्रेडिङ कर्पोरेसनले 73 करोड 93 लाख रुपैयाँ कुल मुनाफा आर्जन गर्न सफल भएको छ। कर्पोरेसनले गत वर्षभन्दा यस वर्ष 61 करोड 24 लाख रुपैयाँ मुनाफा आर्जन गर्दै कुल मुनाफा 73 करोड 93 लाख रुपैयाँ पुर्याउन सफल भएको हो। कर्पोरेसनको 51औं स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा 8 अर्ब 58 करोड रुपैयाँको कारोबार गरिएको जानकारी दिइएको छ। कर्पोरेसनका अध्यक्ष लक्ष्मीदास मानन्धरले उपभोक्ताको हितलाई ध्यानमा राखेर न्यून मुनाफा लिएर कारोबार भइरहेको बताउनुभयो। कर्पोरेसनले पुँजीको अभावमा व्यापार व्यवसायको दायरा बढाउन नसकेको पनि स्पष्ट पारेको छ। कर्पोरेसनकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले पुँजीको अभाव भएको कारण व्यापार व्यवसायको दायरा बढाउन नसकिएको बताउनुभयो। श्रेष्ठले पेट्रोलियम पदार्थको कारोबार गर्ने अनुमति ओइल निगमबाट लिएको भन्दै चाँडै सञ्चालनमा आउने जानकारी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रतिनिधि सभामा मंगलबार राजनैतिक दलका शीर्ष नेताहरूले विशेष सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा नेताहरूले संविधान कार्यान्वयन, आर्थिक विकास तथा सुशासनले मात्र नेपाल समृद्ध हुने बताएका छन्। उनीहरूले मुलुकको समृद्धिका लागि सबैले संकल्प गर्नुपर्ने र उक्त ऐतिहासिक अवसर यही समय भएको धारणा राखेका छन्।
Hot News Express.
प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूले विशेष सम्बोधन गरेका छन्। निर्वाचन सम्पन्न भएको 3 महिनापछि आइतबार शपथ लिएसँगै संघीय संसदले काम कारबाही सुरु गरेको छ। संघीय संसदले सोमबार प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 सर्वसम्मतले पारित समेत गरेको थियो। मंगलबार सत्तापक्ष नेकपा एमाले, माओवादी केन्द्र, संघीय समाजवादी फोरम तथा प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस, राष्ट्रिय जनता पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। सत्तापक्षका नेताहरूले देश बनाउन सबै मिलेर अगाडि बढ्नुपर्ने समय आएको बताएका थिए भने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सरकारले राम्रा काम गरे साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गरे। नेता नेपालपछि प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाले संसदलाई सम्बोधन गर्दै संसद तथा सरकारलाई बधाई तथा शुभकामना व्यक्त गरे। देउवाले प्रतिपक्ष सरकारको राम्रा काममा सहयोग गर्दै संसदमा वाचडगको रूपमा बस्ने बताए।
हामी पुरा पुरा हाम्रो सहयोग हुनेछ र सत्ता पक्षले सरकारमा रहनेले पनि कसरी काम गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो भूमिका वाचडग जस्तो पनि हो। त्यसैले चाहिँ हामी पूर्ण संविधानको कार्यान्वयन लगायतका सम्पूर्ण प्रजातान्त्रिक मूल्य मान्यताहरूको रक्षा गर्दै नेपालको आर्थिक समृद्धि, उन्नतिको लागि चाहिँ प्रजातन्त्रको सुदृढीकरणको लागि हाम्रो पुरा पुरा सहयोग हुने विश्वास दिलाउँदै फेरि पनि आज शुभकामना भएको मेरो सम्पूर्ण सांसद मित्रहरूलाई मेरो हार्दिक शुभकामना छ।
देउवापछि सम्बोधन गर्न आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्ष नभनी सबै मिलेर देश निर्माणको संकल्प गर्नुपर्ने बेला आएको बताए। अध्यक्ष प्रचण्डले देश नयाँ मोडमा उभिएकाले सत्ताका लागि गरिने राजनीतिक चलखेल अन्त्य गरेर देश विकासका लागि लाग्नुको विकल्प नरहेको औल्याए।
हामी राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय समझदारी कायम गरेर अप्ठ्याराहरूसँग जुझ्ने र एउटा समृद्ध नेपाल, यो संसदले 5 वर्ष काम गर्नेछ। 5 वर्षभित्र हामीले विकासको आधार एउटा नयाँ युगको निम्ति तपाई हामीले नै परिकल्पना गरेको सामाजिक न्याय र मौलिक अधिकार सहितको एउटा समृद्ध नेपालको पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले हिन्दीमा सम्बोधन गरे। उनले नागरिकले वाम गठबन्धनलाई ठूलो बनाइदिएको भन्दै अब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मन ठूलो बनाएर हिमाल, पहाड र तराईलाई मिलाएर नयाँ नेपाल बनाउन सुझाव दिए।
और दिल बड़ा बनाकर संपूर्ण देश को उस दिल में समेटिए, बनाइए नेपाल को। जनता ने बड़ा बना दिया, अब दिल बड़ा बना करके इस देश को बड़ा बनाइए।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले विगतका संविधान समेत उत्कृष्ट दावी गरिए तापनि ती संविधानले नागरिकको चाहना पूरा नगरेको स्मरण गरे। उनले नयाँ संविधानलाई गतिशील दस्तावेजको रूपमा अगाडि बढाएर देखिएको समस्यालाई समाधान गर्नुपर्नेमा जोड दिए।
र त्रुटिहरूलाई सच्याउँदै सुधार्दै सबै समुदायहरूले यो मेरो संविधान हो, यसमा मेरो हक सुरक्षित छ भनेर स्वामित्व ग्रहण गर्ने र यो मेरो संविधान भनेर सबैले गौरव गर्ने।
राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल, राप्रपाका राजेन्द्र लिङ्देनले वर्तमान सरकारले सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। संसद बैठकमा दलका शीर्ष नेताहरूले मुलुकको समृद्धिका लागि सबै एकजुट हुनुपर्ने बताएका हुन्। यो एकताको कुरा सम्बोधनमा मात्र होइन, संसदको काम कारबाहीमा पनि लागू होस्। यसो भए मुलुकले मुहार फेर्न धेरै समय लाग्ने थिएन। ABC reporter Chhabi Sapkota, Kathmandu.
Hot News Express.
दुई दिने औपचारिक भ्रमणमा आएका पाकिस्तानी प्रधानमन्त्री शाहिद खकान अब्बासी मंगलबार पाकिस्तान फर्किएका छन्। नयाँ सरकारलाई बधाई तथा शुभकामना दिन नेपाल आइएको भनिएका अब्बासीको भ्रमणको खास चुरो कुरो भने सार्क सम्मेलन गर्ने बारे थियो। 2 वर्ष अघि नै पाकिस्तानमा गर्ने मिति तय भए पनि विविध कारणले स्थगन भएको सम्मेलन अझै नभएकाले यसबारे अध्यक्ष राष्ट्र नेपालसँग छलफल गर्न अब्बासीको भ्रमण केन्द्रित रहेको बताइएको छ।
Hot News Express.
Pakistani प्रधानमन्त्री शाहिद खकान अब्बासी दुई दिने नेपाल भ्रमणपछि मंगलबार स्वदेश फिर्ता भएका छन्। उनले दुई दिने भ्रमणमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। नवगठित सरकारलाई बधाई दिन नेपाल भ्रमणमा आएका भनिएका अब्बासीको भ्रमण दक्षिण एसियाली क्षेत्रीय संगठन सार्कमा केन्द्रित रह्यो भन्दा फरक नपर्ला, किनकि प्रधानमन्त्री ओली र पाकिस्तानी प्रधानमन्त्री अब्बासीको भेट क्षेत्रीय तथा द्विपक्षीय आर्थिक विकास र सार्कलाई सक्रियता दिने विषयमा केन्द्रित रहेको बताइएको छ।
प्रक्रियाबाट हामीले राजनैतिक सङ्क्रमणकाल अन्त गरेको स्पष्ट पार्नु हो। पाकिस्तानले आफ्नो कुरा बताउने नै भइहाल्यो। र हामीले दुवै देशको आर्थिक, दुई देशको बिचमा आर्थिक सहयोगको बारेमा छलफल गऱ्यौँ र क्षेत्रीय, द्विपक्षीय र दुई देशका बिचको सम्बन्धको बारेमा लामो कुराकानी भयो। सार्क हामीले स्थापना गरेको संस्था हो र यसको महत्त्व अन्त भएको छैन। त्यस कारणले गर्दा नेपाल आफ्नो ठाउँबाट र पाकिस्तान आफ्नो ठाउँबाट सार्क प्रक्रियालाई अगाडि बढाउन प्रतिबद्ध नै छौँ र हामीहरूको बिचमा सार्क मुलुकहरूको बिचमा केही असमझदारी रहेको भए त्यसलाई सल्लाहबाट टुङ्ग्याउन।
त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग दुई देशबीचको सम्बन्ध, आर्थिक एवं व्यापारलाई सुदृढ गरेर लैजाने विषयमा छलफल भएको थियो भने सार्कलाई गतिशील बनाउन सबै सदस्य राष्ट्रले पहल गर्नुपर्ने विषयमा केन्द्रित भएको थियो। नेपाल भ्रमण गर्ने पाकिस्तानी उच्च पदस्थ व्यक्तिमध्ये तत्कालीन प्रधानमन्त्री बेनजीर भुट्टो बाहेक सबै सार्क सम्मेलनमा सहभागिता जनाउन मात्र आएका थिए। त्यसैले अब्बासीको भ्रमण भुट्टोपछि दुई दशकको अन्तरालमा उच्च स्तरीय भ्रमण हो। तर प्रधानमन्त्री अब्बासीको भ्रमण पनि सार्कमा नै केन्द्रित रह्यो। सार्कको 19औं सम्मेलन सन् 2016मा पाकिस्तानमा हुने तय गरिए तापनि स्थगित भई अहिलेसम्म हुन सकेको छैन। त्यसैले यस विषयमा छलफल गर्न सार्कको महासचिव राष्ट्रको जिम्मेवारी सम्हालिरहेको पाकिस्तानी अध्यक्ष राष्ट्र नेपाल आएको हो। परराष्ट्रविद डाक्टर राजन भट्टराई सार्कलाई सक्रिय बनाउन पाकिस्तानले गरेको यो पहलमा नेपालले पहल कदमी गर्न जरुरी रहेको बताउँछन्।
क्षेत्रीय रूपमा हामी त एउटै सङ्गठन अन्तर्गत रहेका हौँ नि, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अन्तर्गत रहेका दुईटा मुलुकहरू हौँ, दुईटै स्थापनाकालदेखिका सदस्य मुलुकहरू हौँ। हामीले थुप्रै सार्क चार्टरदेखि लिएर अन्य मतलब चाहिँ क्षेत्रीय रूपमा हाम्रो सहयोगलाई अगाडि बढाउनका लागि, क्षेत्रीय सङ्गठनलाई मजबुत बनाएर अगाडि जानका लागि थुप्रै किसिमका सार्क अन्तर्गत मतलब चाहिँ कन्भेन्सनहरू तयार गरेका छौँ। त्यो अन्तर्गत त्यसलाई कार्यान्वयनमा लिएर जाने कुरामा जुन गति सार्कले पाउनुपर्ने हो त्यो गति पाइरहेको छैन। त्यसो हुँदा त्यो गति नपाइरहेको स्थितिलाई कसरी गति दिने, यसलाई गति दिनु पर्ला कि नपर्ला भन्ने विषयमा छलफल हुने कुरा स्वाभाविक रूपमा रहन्छ।
यो भ्रमण सार्कको सक्रियतासँगै क्षेत्रीय तथा द्विपक्षीय आर्थिक सामाजिक विकासमा पनि सहयोगका लागि वातावरण सृजना हुने उनको ठम्याइ छ।
क्षेत्रीय सङ्गठनहरू बनाएर क्षेत्रीय रूपमा व्यापार वृद्धि गर्ने, क्षेत्रीय रूपमा लगानीहरू भित्र्याउने, एकअर्काको मुलुकमा लगानीहरू भित्र्याउने कुरा, त्यसपछि क्षेत्रीय रूपमा आवाजावतलाई सहज गर्ने कुरा, त्यसका माध्यमबाट पर्यटकको वृद्धि गर्ने कुरा, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रको आदान प्रदान गर्ने कुरा, यी यस्ता आधारभूत कुराहरूदेखि लिएर क्षेत्रीय सुरक्षालाई प्रभावकारी बनाएर अनि त्यसमा एक किसिमको समन्वय खोज्ने कुरा, यो आजको क्षेत्रीय राजनीतिका मुद्दाहरू।
नयाँ सरकारलाई बधाई दिन पाकिस्तानी प्रधानमन्त्री अब्बासीको भ्रमण बधाई तथा शुभकामनामा मात्र सीमित रहेन। भ्रमणका अवसरमा दुई देशबीचको आपसी सहयोग र सार्कलाई सक्रियता दिने विषयमा पनि केन्द्रित रह्यो। पाकिस्तानको यो पहलमा नेपालको पनि पहल कदमी भए यसले सुसुप्त झैं रहेको सार्कलाई पुनर्जीवन दिन सहयोग गर्नेछ। त्यसैले नेपालले यस विषयमा सार्कको अध्यक्ष मुलुकको हैसियतमा आफ्नो सक्रियता बढाउन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
उदयपुरको त्रियुगा नगरपालिकाभित्र हवाई मैदान नामक सार्वजनिक जग्गा छ। हवाई मैदान बनाउने भनिए पनि विभिन्न कारणले त्यहाँ हवाई मैदान बन्न सकेन। नगरपालिकाको मातहतमा रहेको त्यही जग्गा जनप्रतिनिधिको निरीहताका कारण पछिल्लो अतिक्रमणमा परेको छ।
Hot News Express.
Triyuga नगरपालिका वडा नम्बर 13 मा त्रियुगा हवाई मैदानको नामको सरकारी जग्गा छ। 2031 सालतिर विमानस्थल निर्माण गर्ने भनेर त्यस क्षेत्रलाई हवाई मैदान नामाकरण गरिएको हो। विविध कारण देखाउँदै त्यहाँ विमानस्थल नबन्ने भएपछि उक्त जग्गा संरक्षणको जिम्मा त्रियुगा नगरपालिकाले पायो। 14 बिघा 16 कट्ठा 16 धुर क्षेत्रफल भएको उक्त जग्गा नगरपालिकाले संरक्षण नगर्दा अतिक्रमणमा परेको छ। उक्त जग्गामा थारूहट रङ्गशाला र मदन भण्डारी अतिथि सदनको भवन निर्माणाधीन छ। यसको आसपासमा रहेको करिब 3 बिघा जग्गामा टहरा निर्माण भएका छन्। सरकारी जग्गामा उक्त टहरा कसले निर्माण गरेको हो भन्ने जग्गाको संरक्षणको जिम्मा पाएको नगरपालिकाका पदाधिकारीहरू अनभिज्ञता प्रकट गर्छन्। तर त्यो जग्गा कसले अतिक्रमण गरेको हो भन्ने पहिचान नगरपालिकाले गर्नुपर्ने स्थानीय शिव गुरागाईको भनाइ छ।
कसले बनाउनु दिएको हो, के कसरी बनेको हुन्, यो चाहिँ कुनै पनि हालतमा व्यक्तिले घर बनाउन पाउनु हुँदैन। मेरो मान्यता के छ भनेदेखि जुनसुकै संरचना बनोस्, सार्वजनिक सरकारी संरचनाहरू बनोस्, व्यक्तिवादी कुनै पनि व्यक्तिको उसमा रहने संरचनाहरू नबनोस्। मेरो मान्यता के छ भने नगरले, मेयर, उपमेयर, यहाँका प्रतिनिधिहरूले चाहिँ यो जग्गा चाहिँ जोगाउनुपर्छ भन्ने मेरो मान्यता छ।
स्थानीय नगरपालिका प्रमुख र वडा अध्यक्षले सरकारी जग्गा अतिक्रमण हुँदा पनि चासो नदिएको स्थानीय कृष्ण विष्टको आरोप छ।
अहिले प्रतिनिधि रहित यहाँनिर चाहिँ वडा नगर प्रमुख हुनुहुन्छ, मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, उहाँहरूले यो सरकारी निकायका जग्गा, संरचनाका जग्गाहरूलाई चाहिँ संरचनामै राखेर चाहिँ यसको संरचना गरिदिनु पर्यो भन्ने हाम्रो कामना। र धेरैजसो जनताको आवाज पनि सुनिन्छ। अब यो व्यक्तिकरणमा चाहिँ 10 धुर 1 कट्ठा, 10 धुर 1 कट्ठा वितरण हुँदैछ भन्ने कुरा सुनिन्छ। यो कहाँसम्म सत्य हो आधिकारिक त हामीलाई पनि थाहा छैन। तर एउटा कुरो चाहिँ जबसम्म चाहिँ हावा नचलिन्जेलसम्म पात हरिँदैन कि भन्ने हामीलाई डर र आशंका भएको हुनाले यो जग्गा चाहिँ त्यसरी व्यक्तिकरण नभइकन संरचनामै रहोस्।
नेपाल सरकारको नाममा रहेको जग्गा अहिले अतिक्रमणको चपेटा परेर खुम्चिँदै गएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग उजुरी परेको थियो। त्यही उजुरीको आधारमा अख्तियारबाट पत्र आएपछि जिल्ला मालपोत कार्यालय उदयपुरले उक्त जग्गाको अनुगमन गरेको छ।
दुईवटा घर पूर्व साइडमा दुईवटा घर बनेको र बेसी चाहिँ यो यता पश्चिम दक्षिण साइडमा अनि त्यो घरहरू नयाँ घरहरू पनि बन्दै गरेको देखेर सोधीखोजी गर्दा चाहिँ यो केही घर चाहिँ यो पहिले यो एयरपोर्टको जग्गाभन्दा बाहिरकै जग्गा हो र केही दुई तिनवटा घर चाहिँ अलिकति अतिक्रमण भएर बनेको हो भनेर त्यो कुरा आयो। अनि हामीले त्यही जवाफ नापीलाई पनि सोधेको थियो, नापीले पनि हामीले पनि त्यही जवाफ अख्तियारमा लेखेर पठायौँ।
जग्गा अतिक्रमणको विषयमा त्रियुगा नगरपालिका वडा नम्बर 13 का अध्यक्ष पशुपति चौधरीको सम्पर्क नम्बरमा सम्पर्क गर्दा समेत हुन सकेन। यसै विषयमा नगरपालिका प्रमुख बलदेव चौधरीको प्रतिक्रिया लिँदा उनले उक्त जग्गा थारू समुदायको भएकाले उनीहरूले नै कब्जा गरेको बताए।
2027 सालमा त्यहीँकै आदिवासी थारू समुदायले एयरपोर्टको नाउँमा दिएको एयरपोर्ट बनाउन एयरपोर्टको नाउँमा दियो। त्यो जग्गा फेरि के हो भन्दाखेरि एयरपोर्ट बनिसकेपछि र त्यो जतिखेर एयरपोर्ट बनाउँदै थियो त्यतिखेर नै 43 घर 27 सालदेखि अहिले बसोबास गरिरहेका अहिले पनि त्यो मान्छेहरू छ। त्यसलाई कसले उठाउने? नेपाल सरकारले त्यतिखेर उठाउन नसक्ने, अहिले आएर फेरि पनि अनावश्यक हल्लाहरू हुने, यहाँ बुझेर बुझ पचाइरहेका छन्। त्यो भनेको के भने एयरपोर्ट बनेर एयरपोर्ट नबनिसकेपछि त्यसपछि यहाँलाई व्यवस्थित गर्नको लागि मेरै नेतृत्वमा अहिले तरकारी बजार बन्यो, मेरै नेतृत्वमा त्यहाँका समुदायहरूसँग समन्वय गरेर के छ भन्दाखेरि रङशाला बन्यो, मेरै नेतृत्वमा त्यो गरेर के भने सभाहल आज बन्न सफल भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ जग्गालाई व्यवस्थित गरिएको छ।
नगरपालिका क्षेत्रमा खुल्ला सरकारी जग्गा रहनु आवश्यक छ, तर यसको रेखदेखको जिम्मेवारी लिएको नगरपालिका त्यसबारे कुनै चासो नदिनु आश्चर्यको विषय बनेको छ। त्यसैले सार्वजनिक जग्गाको संरक्षणका लागि सबैले आवाज उठाउन आवश्यक रहेको छ। ABC reporter Vidur Katuwal, Udaipur.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ।
समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पोस्ट गरेका ट्वीटहरू आजको ट्वीट अफ the डेमा समावेश गरिएको छ। विकास युवाले भाषा, शपथ र वक्तव्यको सन्दर्भलाई पोस्ट गरेका छन्। खल्लो महसुस त यतिखेर हुँदो रहेछ, संघीय संसद भवनभित्र नेपाली जनताकै भोट अनि जनताले तिरेको करबाट नेपाल सरकारको भत्ता र तलब खाएर पनि हिन्दी भाषामा वक्तव्य दिएको सुन्दा। सकिन्छ नेपाली भाषामा बोलौं, नत्र मातृभाषा छँदैछ नि। तीर्थ प्रसाईले पोस्ट गरेका छन् पाकिस्तानी प्रधानमन्त्रीको नेपाल आगमनको सन्दर्भलाई। अब्बासी नेपाल आउँदा शास्ति काठमाडौँवासीलाई हुन्छ, तर रुवावासी चाहिँ भारतवासी मिडियाको हुन्छ। यी सब वासीका आफ्नै खाले पीडा छन् प्रभु, यी दुखी आत्माहरूको रक्षा गर। विश्वराज नेउपानेले पोस्ट गरेका छन् ट्विटर वालमा, प्रदेशको नाम नेपाल मण्डल राख्ने चर्चा चलिरहेको छ, तर नेपाल राष्ट्र हो, कुनै संघीय प्रदेश होइन। अहिले कुनै एउटा प्रदेशको नाम नेपाल प्लस प्लस राख्दै गयौं भने भोलि इतिहास पङ्ग्याउनेले त्यो प्रदेश बाहेकको भूमि नेपालको होइन भन्ने भ्रम छर्न थाल्नेछन्। युगले नयाँ नयाँ युग पाठकहरू जन्माउनेछ। डम्बर खतिवड़ाले पोस्ट गरेका छन् ट्विटर वालमा, हिजो दलहरू एकल बहुमत नभएर खिचडी सरकार भएर पार्टीको सोच र घोषणापत्र अनुरूप काम गर्न पाइएन भन्थे। प्रष्ट बहुमत हुँदाहुँदै फेरि खिचडी सरकार बनाउने कसरत किन हो? कतै काम गर्न नसकिने पूर्वानुमान र दोषमुक्त हुने निहु निर्माण त होइन? सविता आचार्यले पोस्ट गरेकी छन् ट्विटर वालमा धुलोको सन्दर्भलाई। हामीमा सहेर बस्ने बानी छ, सडक बन्दैछ, यति धुलो त उडिहाल्छ नि भनेर हामी आफै सफाई दिँदै हिँड्छौँ। सडकको नाममा धुलो उडाएर सारा जनताको स्वास्थ्यमा खेलवाड गर्नेलाई न हामीले प्रश्न गरेका छौँ, न उनीहरू जिम्मेवार भएका छन्। विवेक श्रेष्ठले पोस्ट गरेका छन् ट्विटर वालमा, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, कोही रहेनछ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। दिल निशानी मगरले पोस्ट गरेका छन् विवाहकै सन्दर्भलाई। सेतो घोडाले बग्गी तानेको छ, बग्गीमाथि दुल्हा दुलही बसेका छन्, साथमा ब्यान्ड बाजा, सडक पुरै जाम छ, अझै लाजमर्दो कुरा दुल्हाले किस खान खोज्दैछ। हेट।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।